मेरो लट्ठी झिक्नु गएँ ल। मेरो लट्ठी हेर्नुहोस् है गाइजहरू, यो मेरो केटोको भोलि आउँछ कि। ल अब चाहिँ लट्ठी झिक्यो, फेरि च्याउमा जाऊँ है त। आज चाहिँ म बढी फोकस केमा दिन्छु भने यो रुखको ठुटामा पलाउने च्याउमा दिनेछु है। हात्तीको नाकै भाँचिराखेको छ। रुखको ठुटामा फोकस दिन्छु आज चाहिँ भन्ने सोचाइ छ, के हुन्छ है। ल जाऊँ ल त फेरि पनि कतिको पाइन्छ। च्याउमा त आयो, तर खोइ च्याउ त छ कि छैन हो। अस्तिको त सबै मान्छेले त मसिनो मसिनो थियो नि त, लगिसकेछ हो बढेर पनि। म त जहिले अर्काको जुठोमा पर्छु भने अब साह्रै पाएन, यो रुखको जङ्गलमा च्याउ पाइनँ भने अब सल्लाघारी छिर्नु पर्यो भन्ने सोच्दैछु है। जानु चाहिँ जाँदैछु। यो सल्लाहको च्याउलाई सल्लाहको च्याउ भन्दा चाहिँ यसलाई मान्यता दिन्छ यिनीहरूले, खोइ किन हो। तर मलाई मिठो चाहिँ सल्लाहको च्याउ मिठो छ है। यो चाहिँ खोइ सुकेको गुन्द्रुक खाए जस्तै हुन्छ नि त, सुकाएर बेच्छ नि त सुकेको। अनि तर कति महँगो महँगो छ क्या, महँगो महँगो छ। अनि न्यु इयरमा स्पेसल्ली यिनीहरूले लोकल चिकन क्या, नत्र त कालो चिकन त्यस्तोसँग खाने गर्छ हो, पकाउने गर्छन्। खासमा मिठो चाहिँ सल्लाघारीको च्याउ छ योभन्दा चाहिँ। हेलो, हाई, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel again भनेर म आज पनि च्याउमा आएको छु। निन्द्रै नलाग्ने, च्याउ सबै लगिसक्यो होला जस्तो मनमा ढुक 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 भएर बल्ल बल्ल फ्री भएर आएको है। च्याउ चाहिँ खालि जुठो मात्रै भेट्छु, खालि जुठो मात्रै यति जम्मा गरिराखेको छु त्यही रुखको ठुटाको च्याउ। अब जाम कतिको पाइन्छ। मैले मान्छेले नभेटेको चोखो भेटेको चाहिँ यो है, यति रहेछ, धेरै छैन रहेछ। यो चाहिँ मैले चोखो भेटेको, नत्र त सबै टिपिहालेको। यो पनि सानै छ। ल म त जङ्गलबाट फेरि सल्लाघारी नै पसेँ है गाइजहरू, होइन त। ए सल्लाघारीमा सल्लाघारी नै पसेँ फेरि। आज मजाले सल्लाघारी डुलेर जानु पर्यो। झ्याप्पै मायालाई हाल्छौ भने नि ठिक छैन जमाना भन्दै सल्लाघारी नै मजाले डुल्नु पर्यो, किनभने त्यो रुखको ठुटाको च्याउ चाहिँ सायद अस्ति आयो होइन, त्यहाँ आएर फेरि पोहोरको साल पनि त्यस्तै भएको थियो। हुनु चाहिँ देखा पर्यो अनि ल आएछ भनेको, त्यसपछि थिएन हो। अनि थिएन, त्यसपछि चाहिँ अनि मैले मारि उस लग्नु थालेँ क्या, ओखर। च्याउ नपाएपछि चाहिँ ओखर टिपेर लगेको थिएँ। त्यस्तै अब पानी पर्छ होला, त्यसपछि आउँछ होला, चेक गर्नु चाहिँ गएको थिएँ म। तर त्यो रुखहरू, मरेको रुखहरू पनि सबै उस भइराखेको कि सुकिराखेको, त्यही भएर छैन रहेछ भनेर म चाहिँ सल्लाघारी नै पसेँ फेरि। ल धरन धनकुटा भेरेटा सोल्ठी ज्यू हुन्न है घर। सालको पातको टपर हुने ए बरै नहुने सल्लाइको भने जस्तै खै यो चाहिँ यहाँको सालको पात हो कि यसमा चाहिँ के के त्यो बिक मोमोहरू पनि खोइ के के पो पोका पारेर पकाउँछन् हौ। यसमा बेच्नु पनि राखेको हुन्छ है यस्तो पातहरू। मैले चाहिँ यहाँ अलिक राम्रो राम्रो देखेँ क्या, अनि म चाहिँ म त बनाउनु जान्दिनँ होइन, मेरो चिनिया मामु उहाँले त बनाउनुहुन्छ नि त, बज्यूले लगिदिनु पर्यो भनेर टिप्दैछु। यसमा खै के के पकाउँछन् क्या, के के डल्लाएर बेरेर यसमा बेरेर पकाउँछन्। अनि यो पातलाई चाहिँ बेच्नु पनि राखेको हुन्छ नि, सालको पात होला। यहाँभित्र चाहिँ सेपभित्र भएर यतिको रहेछ हो, अलिक बाहिर बाहिर त पात बुढो भइसक्यो, झर्नु थालिसक्यो। म चाहिँ अहिले सल्लाघारीबाट निस्किसकेँ, सल्लाघारी त अर्को सल्लेरी वन अर्को वनबाट निस्किसकेँ है। यहाँबाट यहाँ आएँ अनि च्याउ भरिएर त्यो च्याउ टन्न छौ, किन पलाएको होला, किन पलाइदिएको होला यो च्याउ जङ्गलमा, म त हैरान हुने भएँ। यो सल्ले च्याउ यहाँ चाहिँ मिक्स छ है। यो मैले चाहिँ भिडियो चाहिँ किन बनाइनँ भने मलाई अलिक पानी पनि आउनु थाल्यो नि त, झरी पनि पर्नु थाल्यो हल्का हल्का, अनि छिटो छिटो गर्नुपर्ने भयो के। मिक्स छ यो चाहिँ रुखको ठुटामा पलाउने च्याउ, मरेको रुखतिर पलाउने च्याउ यो चाहिँ है। अनि यो चाहिँ सल्लेरी वनको च्याउ मिक्स छ। यहाँदेखि के चाहियो त, अझै छ कति छ, तर अब जहाँ फर्काउनु पर्यो भनेर मैले यति हात दुखेर है, हात दुखेर पालै पालै यता र उता झुन्डाउँछु। च्याउ चाहिँ भेटेको भेटेको यहाँ माथि त मैले राम्रोसँग नहेरी आएको, अब एक लाइनले मात्रै आएको नि त, पुरै जङ्गल डुल्यो भने त यहीँ हराइन्छ। यो त यो पुरै सल्लेरी वन, सल्लेरी जङ्गल। ल म चाहिँ गएँ ल। अब
म चाहिँ घर आइपुगेँ है, पानी परेर यहाँ जाऊ, पानी परेर। मकै, यहाँको मकै हेर्नु यहाँ यस्तो मकै भुट्दो रहेछ क्या यहाँतिर चाहिँ, त्यो के बङ गर्छ यो त, त्यो भित्र लगाइ पठाउँदो रहेछ। अनि हावा खोलेर मात्रै यो मकै निकाल्छ। भटमास पनि त्यस्तै गर्दो रहेछन् हो। अनि मेरो चिनियाले, मेरो केटोले नेपालमा मैले भटमास भुटेर दिएको, यो त भएन भनेर मारि भुटेर कालै बनाएको थियो क्या। अनि लु तैँ खा भनेको उसले चाहिँ यस्तो बनाउनु खोजेको रहेछ हो। अनि पछि म यता आएपछि, चाइना आएपछि मलाई भटमास मनपर्छ यसले भनेर भटमास किनेर त्यो भुट्ने ठाउँमा दियो के। अनि यस्तै परिगएको के त्यो भटमासको स्वादै छैन नि, म त मारि रिसाइदियो नि। अनि मकै यस्तो है, यो चाहिँ घरमा भुटेको होइन, बाहिर किनेको। यो भुट्ने चाहिँ गोलो हुन्छ हौ, अनि त्यो गोलो हुन्छ, बाटोतिर राखिहाल्छन् त्यो कटुसहरू भुट्नुलाई, यस्तो भुट्दै बेच्नुलाई गोलो। अनि डङ गर्छ, अनि हावा निकालिदिन्छन्, त्यो पाकिसकेपछि चाहिँ हावा निकालिदिन्छन् अनि यो खन्याउँछन्। अन्त यो मकै कसले भन्छ, स्वादै छैन मकैको। त्यो खाँदैछु मैले चाहिँ आइपुगेर है। यो चाहिँ एप्रिकोट हो है, आरू होइन, यो त एप्रिकोट हो, एप्रिकोट। हुकामा
चिनिया मामु चाहिँ पकाउँदैछिन् क्या।
汉堡包，鸡蛋汉堡。
हाम्बौ।
鸡蛋汉堡，中国式的鸡蛋汉堡。
अन्डाको हाम्बाउ रे। अब हाम्बर्गर, हामबर्गर, हामबर्गरलाई चाइनिजहरू चाहिँ हाम्बाउ भन्छन् क्या, अन्डाको हामबर्गर भनेर।
汉堡，
यसमा चाहिँ किमा हालेको छ अनि त्यहाँबाट अन्डा पनि। अब यो माथिबाट यो मुनि लेप लगाउँछ त्यो, अनि यो घोप्टाइ पठाउँछ। हेरौँ है त ल। अब यो अब अन्डा र त्यो मुनि डामिन्छ, त्यो अन्डा र किमा बिचमा हुन्छ अनि हामबर्गर हुन्छ। हाम्बाउ।
这个面有点多了哈，
行。
有点多，面多了，面多太厚了。
म यो एउटा खानु आँटेको छु, अब रेडी हुँदैछ नि, म खानु आँटेको छु अब एउटा। पखै एकछिन रेडी भएको छैन भनिसकिनँ किन। बाहिर चाहिँ पानी परेर है, तै म जङ्गलबाट निस्कनु आँट्दा छिटाउनु थालेको, अनि गाडीभित्र हुँदा चाहिँ पानी ठुलो पर्यो। म चाहिँ अहिले घरमा आइसकेँ। यसलाई चाहिँ म अब खानु लागेको छु है।
这个差不多好了，你要吃，给你拿一个，给你来一个，
half म खाएँ है त अब एउटा।
给拿个盘啊，拿个碗。
मलाई दिँदैछन् चिनिया मामुले, अब म एउटा खान्छु। खानु लाग्यो ल अन्डाको हामबर्गर। चाइनिजमा चाहिँ यसलाई अन्डा हामबर्गर भन्छ अरे के। चिद्या भनेको, चिद्यान भनेको अन्डा हुन्छ चाइनिजमा, सो चिदा हाम्बाउ भन्दो रहेछ क्या। ल म चाहिँ खाएँ ल, म खान्छु, म यसलाई खाइदिन्छु है। च्याउवालीले अब अन्डाको हामबर्गर खायो है। तातो तातो छ है। आएर लुगासुगा केही फेरेको छैन, च्याउ त्यहाँ बसायो अनि यो पकाउँदै रहेछ। म आज केही खाएको छैन, दुईवटा नास्पाती बोकेको थिएँ। मेरो आमाज्यूले चाहिँ बिस्कुट र यो एप्रिकोट लैजा भन्दै थियो। मेरो आमाज्यू रहर गर्नु नि है, म जाँदा रहर गर्दैन त जङ्गलतिर जानु। बरु आमा चाहिँ रहर गर्छिन् होइन, आमाज्यू त काली हुने के केलाई कोर्ने त्यही मात्रै डराउने क्या।
咸不咸？咸吗？咸，你喝点水。挺咸的吗？
不是，挺像，
不是那么太咸了。
还不是，
我怕太咸了，孩子不能吃。
不是太没有太像，
还行。香不香？好不好吃？
好吃。
नुन कडा छ, कडा छ भने पानी पी भनिराखेको क्या। छैन, ठिक्कको छ नुन। अलिक कडा खानेलाई त पुग्दैन फेरि। 好吃，不太咸。
太咸哈。
好吃。
我怕咸了。
没有。
怕咸了，孩子吃咸咳嗽。
没有。
行。
还有点咸。चिनियाहरू चाहिँ मिठो छ भनिदिनुपर्छ क्या। उनीहरूले बनाएर दिन्छ नि, मिठो छ भन्यो भने खुसी हुन्छन् क्या। मैले मिठो छ केही भनिनँ नि त, मिठो छ के भन्दै सोध्नु आइपुगिहालेँ। मिठो छ खास भन्ने हो भने। बजारको चाहिँ, बजारमा पनि पोल्दै बेच्छ होइन, अलिक चिल्लो हुन्छ जस्तो लाग्छ मलाई, अलिक तेल धेरै। म पहिला चाइना आएको बेलामा चाहिँ मेरो सासूले किनेर ल्याइदिएको रहेछ क्या यो। मेरो सासूले बनाउनु थालेको एक वर्ष जति भयो होला। पहिला त काम नै गर्थ्यो नि त, पहिलाको अब रिटायर भइसकेको, अनि त्यत्तिकै खालि के बस्नु भनेर काम नै गर्नुहुन्थ्यो। पोहोरको सालदेखि चाहिँ अब काम गर्दिनँ भनेर गर्नुहुन्न कि, अनि पोहोरको सालदेखि घरमा बनाउनु थाल्नु भएको। ल, खाइसकेँ ल, घरमा आइसकेँ च्याउबाट। अझ च्याउ त्यति टिपेको चाहिँ भिडियो बनाइनँ, किनभने जहिले टिपेको पनि भिडियो बनाइदिए देखाइराख्छु नि त, त्यही भएर बनाइनँ यति। ल, च्याउबाट पनि आइसकेँ म, एक झोला च्याउ छ। अनि मैले यो अन्डा हामबर्गर पनि खाइसकेँ। ल, यति भन्दै बाई बाई।